फेस्टिभलले अझ यसलाई चाहिँ टेवा पुग्छ भन्ने हामी विश्वास गर्न सक्छौँ। जहाँसम्म पाटन सङ्ग्रहालय एउटा क्राफ्ट आर्ट म्युजियम हो, जुन आर्ट म्युजियमलाई पाटन सङ्ग्रहालयले विगत 28 वर्षदेखि नेपाली परम्परागत कलालाई चाहिँ विश्वमा पुर्याउने प्रयास गरिरहेको छ र त्यो पुर्याउँदै आएको छ भने वार्षिक करिब करिब 3.5 लाख भिजिटर स्वदेशी विदेशी गरी, त्यसमध्ये 50% विदेशी छ भने 50% स्वदेशी छ। अझ बढीभन्दा बढी भिजिटर ल्याउनु र नेपाली परम्परागत कलालाई विश्वमा पुर्याउने हाम्रो उद्देश्य छ। यस कार्यक्रमले पनि अझ यसलाई चाहिँ टेवा पुग्छ भन्ने विश्वास लिन सकिन्छ भने अहिले भर्खरै हाम्रो अध्यक्षज्यूले भन्नुभएको जस्तै यो मेला कसको लागि भन्दा पनि यो मेला हामी सबैको लागि हो। हामीसँग भएको प्रडक्ट हामी आफूलाई पनि कतिपय जानकारी नभएको अवस्थामा यो मेलाले भिजिटरको थ्रुबाट, सोसियल मिडियादेखि लिएर र आउने जुन आगन्तुकहरू स्वदेशी एवं विदेशी, अझ यसमा त बढीभन्दा बढी स्वदेशी नै हुन्छ, स्वदेशीहरूले हाम्रो प्रडक्टलाई उहाँले राम्रो जानकारी लिनुहुन्छ र त्यही जानकारी उहाँले विश्वमा पुर्याउनुहुन्छ। किन अहिले मिडियाको कारण हामी सबै एकै ठाउँमा छौँ, यो देश उदेश होइन, इन्टरनेटको कारणले हामी एउटा ग्लोबल भिलेजमा परिणत भइसकेको अवस्थामा हामीले उत्पादन गरेको क्राफ्टलाई चाहिँ हामीबाट नै मार्केटिङ र प्रमोसन हुन्छ, त्यो विश्वास गर्न सकिन्छ भने अर्को यही मेलासँग जोडिएको इमाकोसँग सहकार्यमा एउटा मास्क एक्जिबिसन हुँदैछ, जुन मास्क विश्वका विभिन्न देशहरू जुन हामीले पनि हेर्न नपाएको मास्कहरू हामीले हेर्न पाउनेछ। एउटा सम्पूर्ण नेपालीलाई नै एउटा ठुलो मौकाको विषय हुन सक्छ र विश्वमा कस्तो कस्तो प्रकारको मास्कहरू छन्, हामीसँग थुप्रै मास्क छन्, हामीसँग मिल्दोजुल्दो कति छन् र हामीले त्यसमा अरू मास्कबाट पनि हामी केही नलेजहरू पाउन सकिन्छ भने एउटा नलेज सेयरिङ र नलेज इन्हान्समेन्टको मौका पनि यो मास्कको थ्रुबाट आउन सक्छ भने अहिले भर्खरै हाम्रो उदिपजीले भन्नुभएको जस्तै जुन राजवंशी समाजको चाहिँ आज हिजो भर्खर बेलुका मलाई फोन आएको थियो, लकिली त्यो गत अक्टोबरमा हुनुपर्ने थियो, हुन सकेन, लकिली कमिङ डिसेम्बर 22मा चाहिँ फेरि हुँदैछ, ए सरी 12मा त्यो हुँदैछ भने मौका मिले हामी फेरि हेर्न जाउँला। जुन साउथ एसियामा एकदम चलेको जुन पुराण 7 सेन्चुरीको रामायणको आधारमा जुन त्यो मास्क डान्स हुन्छ त्यो आफ्नै महत्त्व छ। ती बाहेक पनि काठमाडौँ उपत्यकाका कतिपय मास्क डान्सहरू हामी कतिपय बिर्सिन थालेको छौँ, हेरिरहेका छौँ, परम्परागत रूपमा हेर्छौँ, एउटा नाचको रूपमा हेर्छौँ, पर्वको रूपमा हेर्छौँ, तर यो मास्क किन बनाइन्छ र मास्कमा के के कम्पोनेन्ट हुन्छ भन्ने कुरा कतिपय हामीलाई थाहा पनि नहुन सक्छ। यो मास्क एक्जिबिसनले हामी आफूलाई पनि अझ यसको नलेज ज्ञान अभिवृद्धि हुन सक्ने विश्वास गर्न सकिन्छ। समग्र भन्नुपर्दाखेरि यो फेस्टिभलले समग्र पाटन मात्र होइन कि नेपालभरिलाई नै एउटा आर्ट एन्ड क्राफ्टको एउटा एवेरनेस पुग्नेमा एउटा थप टेवा पुग्छ भन्ने छ। फेस्टिभल भनेको एउटा इकोनोमिक मात्र होइन, इकोनोमिक त पक्का इकोनोमिक हो, फेस्टिभल हुने बित्तिकै इकोनोमिक अवस्था पनि बढ्छ र आर्थिक बिना फेरि केही पनि चल्दैन। फेस्टिभल किन गरिन्छ भने आर्थिक समृद्धिको लागि गर्ने हो, त्यो आर्थिक समृद्धि कसको लागि हुन्छ? लोकल कम्युनिटीको लागि हुनुपर्छ नि।